अर्घाखाँचीको श्री छत्रमहाराज कोट दरबारलाई चर्चामा ल्याउने गरी प्रदेश तथा स्थानीय सरकार सक्रिय बनेको छ। कुनै समय छत्र महाराज बसेको र मन्दिर समेत निर्माण भएको कारण उनैको नामबाट यहाँ रहेको गाउँपालिकालाई छत्रदेव नामाकरण गरिएको हो। करिब 5000 वर्ष अगाडि कुरुक्षेत्रको महाभारत युद्धमा युद्ध अवलोकन गर्न आएका छत्र महाराजाको शिर भगवान श्रीकृष्णबाट छेदन भएपछि पहाडी खण्डको यस क्षेत्रमा उनले बस्न चाहना गरे अनुसार भगवान श्रीकृष्ण र 5 पाण्डवहरूले छत्र महाराजलाई यो स्थानमा राखेको जनविश्वास रहेको छ। यो मन्दिरमा पुग्ने पैदल यात्रीहरूका लागि लक्षित गरी 1248वटा सिँढी र सुन्दर गेटहरू निर्माणाधीन अवस्थामा रहेको छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलले बताउनु भएको छ।
छत्रदेव गाउँपालिकाले शिक्षा, स्वास्थ्य, पर्यटन र आर्थिक विकास र भौतिक पूर्वाधारका क्षेत्रमा काम गर्ने क्रममा पर्यटन क्षेत्रलाई विशेष महत्त्व दियौँ, किनकि छत्रदेव गाउँपालिका धार्मिक त्यही मन्दिरकै नामबाट नामाङ्कित भएका कारणले गर्दा मैले भन्ने गरेको छु, 5 नम्बर प्रदेशकै सबैभन्दा धेरै सिँढी र र्यालिङ भएको मन्दिरको रूपमा नामाङ्कन गर्ने, कुनै न कुनै कुराले चिनाउनुपर्छ भन्ने हेतुका साथ छत्रदेव गाउँपालिकालाई चिनाउने र पर्यटन प्रवर्धन गर्नका लागि अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनीमा आएको पर्यटकहरूलाई रिडीको रिखेश्वर मन्दिर हुँदै छत्रदेवालय मन्दिर, सुपा देउराली, त्यसै गरी स्वर्गद्वारी लगायतका मठ मन्दिरहरूको पर्यटकीय पदयात्रा तय गर्नका लागि एउटा म्यापिङ गर्ने गरी हामीले त्यो मन्दिरलाई प्रवर्धन गर्ने गरी अगाडि बढेका छौँ। पर्यटन क्षेत्रमा छत्रदेव गाउँपालिकाले आफ्नो नयन खोलेर साँच्चीकै मान्छेलाई धार्मिक रूपमा, आध्यात्मिक रूपमा, सांस्कृतिक रूपमा अगाडि बढाउनका लागि हाम्रो नीति तथा कार्यक्रम र बजेट त्यतापट्टि केन्द्रित भएका कारणले पनि छत्रदेव गाउँपालिका नवीनतम ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने ध्येयका साथ गाउँपालिका अगाडि बढेको छ।
पैयुका रुखमुनि पूजा गर्दै आएको यस स्थानमा अंग्रेज र मुस्लिमको लडाईँमा नेपालको तर्फबाट अंग्रेजको सहयोगार्थ भारतको लखनऊमा जाँदा पाल्पा जिल्लाका बहादुर कर्नेलले युद्धमा विजय प्राप्त गरेमा दरबार र मन्दिर बनाउने भाकल गरेका र भाकल पूरा भएपछि सन् 1850मा मन्दिर तथा दरबार निर्माण भएको बुझिन्छ। जम्मा 12 रोपनी क्षेत्रफलमा फैलिएको यो परिसरभित्र 5 पाण्डवको मन्दिर, गणेश, शिवालय तथा छत्र महाराजको मन्दिर रहेको छ। आइतबार, पूर्णिमा, चैते तथा बडा दशैं, रामनवमी, बुद्ध जयन्ती र नुहाई खाने दिनमा मात्रै पूजा गर्ने चलन रहेको छ। अप्ठ्यारोमा परेको समय यो मन्दिरलाई सम्झिएमा मनोआकांक्षा पूरा हुने स्थानीय विश्वास अनुसार राँगा, भेडा, कुखुरा, हाँस र परेवा चढाउने यहाँको परम्परा छ। यो मन्दिरसँग करिब 50 रोपनी गुठीको जमिन भए पनि खानेपानीको ठुलै समस्या रहेको छ। त्यसो त सुक्खा क्षेत्रकै रूपमा चिनिने छत्रदेव गाउँपालिकामा वार्षिक 2200 मिलिमिटर भन्दा कम वर्षा हुने गर्दछ। खानेपानी र सिँचाइको ठूलो समस्या रहेको यस क्षेत्रमा आर्थिक समृद्धिको लागि खानेपानी र सिँचाइमा बढी लाग्नुपर्ने देखिन्छ। गुल्मी जिल्लासँग जोडिएको छत्रदेव गाउँपालिकामा अवस्थित यो क्षेत्रलाई संरक्षण गरी प्रचार प्रसार गर्न सक्ने हो भने आन्तरिक र बाह्य पर्यटकका लागि कोसेढुङ्गा साबित हुनेछ। मुक्तिनाथ भूषाल, अर्घाखाँची।